विश्व बजारमा कच्चा तेलको मूल्य बढेसँगै नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य उल्लेखनीय रूपमा बढेको छ। हाल काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 202 रुपियाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 182 रुपियाँ कायम भएको छ। नेपालले प्रयोग गर्ने सम्पूर्ण पेट्रोलियम पदार्थ इन्डियन आयल कर्पोरेसन मार्फत आयात गर्ने भएकोले भारतमा मूल्य बढ्दा त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पर्ने गर्दछ। सोही आधारमा नेपाल आयल निगमले मूल्य समायोजन गर्ने गर्छ। यसै सन्दर्भमा एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दैमा सम्पूर्ण भार उपभोक्तामा थोपर्नु कति जायज हो? जनतालाई राहत दिनु सरकारको दायित्व होइन र? यस्तो प्रश्न केवल जनस्तरमा मात्र होइन, विगतमा राजनीतिक नेतृत्वबाट पनि उठाइएको विषय हो। नेपाल आयल निगमका अनुसार अन्तर्राष्ट्रिय बजारमा निरन्तर मूल्य वृद्धिका कारण निगमलाई पाक्षिक रूपमा अर्बौं रुपियाँ घाटा हुने अवस्था आएको छ। यसरी हेर्दा समस्या केवल मूल्य समायोजनमा मात्र नभई संरचनागत चुनौतीमा देखिन्छ। अब मूल प्रश्न उठ्छ, अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा पनि सरकारले जनतालाई कसरी राहत दिन सक्छ? अरू देशहरूले जनताको राहतको लागि कस्ता योजनाहरू ल्याउँछन्? आज हामी यही विषयमा कुरा गर्नेछौँ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्दा सरकारले जनतालाई कसरी राहत दिन सक्छ भन्ने कुरा बुझ्नुभन्दा अगाडि हामीले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य कसरी निर्धारण हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। आजको बजारमा तेलको मूल्य केवल माग र आपूर्तिबाट मात्र तय नभई मूल्य निर्धारणमा भूराजनीति, युद्ध र आपूर्ति श्रृङ्खला जस्ता तत्त्वहरू निर्णायक हुन्छन्। अहिलेको अवस्था हेर्दा रसिया युक्रेन युद्ध, अमेरिका इजरायल र इरान बीचको युद्ध, मध्यपूर्वको अस्थिरता, ऊर्जा उत्पादन क्षेत्रहरूमा आक्रमण, ओपेक राष्ट्रहरूको उत्पादन नीतिहरू, आपूर्ति श्रृङ्खलामा अवरोध जस्ता तत्त्वहरूले पेट्रोलियम पदार्थको मूल्यमा असर गरिरहेका छन्। यस्ता कारक तत्त्वहरूबाट नेपाल जस्ता आयात निर्भर देशहरू प्रत्यक्ष रूपमा प्रभावित हुन्छन्। जब यी सबै कारक तत्त्वहरूबाट मूल्य निर्धारण भएर तेल आयात हुन्छ, त्यसमाथि पनि थप आन्तरिक करहरू लगाइन्छ र थप कर लगाइसकेपछि पेट्रोलियम पदार्थको उपभोक्ता मूल्य तय हुन्छ। अब बुझौँ पेट्रोलियम पदार्थमा नेपालको कर संरचनाको वास्तविकता के छ। नेपालमा पेट्रोलियम पदार्थमा भन्सार शुल्क, अन्तःशुल्क, मूल्य अभिवृद्धि कर, पूर्वाधार कर र सडक मर्मत शुल्क जस्ता विभिन्न शीर्षकमा कर लगाइन्छ। यी सबै मिलाएर पेट्रोलमा कर हिस्सा लगभग 35 देखि 45% र डिजलमा 30 देखि 40% हुन्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने यो कर सरकारी राजस्वको महत्त्वपूर्ण स्रोत हो। यही राजस्वबाट पूर्वाधार, स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रमा लगानी हुन्छ। त्यसैले कर पूर्ण रूपमा हटाउनु व्यावहारिक रूपमा सम्भव देखिँदैन। धेरै देशहरूले यस्तो ऊर्जा सङ्कटको समयमा करमा छुट दिने, लक्षित वर्गलाई सब्सिडी दिने, सार्वजनिक यातायातलाई सहुलियत दिने, ऊर्जा दक्षता बढाउने जस्ता उपायहरू अपनाउने गर्दछन्। यस्ता उपायहरू ठुला अर्थतन्त्र भएका देशहरूमा बढी सम्भव हुन्छन्। नेपाल जस्तो आयातमुखी अर्थतन्त्र भएको देशले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले ल्याएको सङ्कटलाई समाधान गर्न अल्पकालीन र दीर्घकालीन उपाय तथा रणनीतिहरू अपनाउनु पर्ने हुन्छ। अल्पकालीन उपाय अन्तर्गत सरकारले करमा आंशिक तथा अस्थायी समायोजन गर्न सक्छ, सार्वजनिक यातायातलाई प्रत्यक्ष सहुलियत दिन सक्छ र लक्षित वर्गलाई राहत प्याकेजहरू ल्याउन सक्छ। दीर्घकालीन रणनीति अन्तर्गत ऊर्जा आत्मनिर्भरताका लागि जलविद्युत उत्पादनको अधिकतम उपयोग, विद्युतीय चुलोको प्रवर्धन, सार्वजनिक तथा निजी यातायातको विद्युतीकरण, इभीमा कर सहुलियत र चार्जिङ पूर्वाधार विस्तार, आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा रूपान्तरण जस्ता नीति तथा कार्यक्रमसहित सरकारले स्पष्ट योजना अगाडि सार्नुपर्ने हुन्छ, जसले गर्दा उपभोक्तामा भार कम होस्, राजस्व स्थिरता कायम होस् र दीर्घकालीन ऊर्जा सुरक्षा सुनिश्चित होस्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि केवल आर्थिक मात्र नभई यो ऊर्जा सुरक्षा, राजस्व नीति र सामाजिक न्यायसँग जोडिएको बहुआयामिक मुद्दा भएकोले नेपालले छोटो समयमा पूर्ण राहत दिन नसके पनि स्मार्ट नीति, लक्षित सहुलियत कार्यक्रम र दीर्घकालीन ऊर्जा रूपान्तरण मार्फत यसको असर उल्लेखनीय रूपमा घटाउन सक्छ। तपाईँको विचारमा नेपालले इन्धनमा निर्भरता घटाउन र जनतालाई राहत दिन के कस्ता नीति तथा कार्यक्रमहरू ल्याउनुपर्छ? कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।